गत सोमबार पुणेको वातानुकूलित सभागृह डाक्टर बाबासाहेब अम्बेडकर सांस्कृतिक भवन, मालधक्का चौक, पुणेमा सिध्देश्वर दलित प्रगतिशील समाज भारतको आयोजनामा घोषणा सभा र नयाँ वर्ष 2020 को शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भयो। यस भव्य कार्यक्रमको आयोजना सिध्देश्वर दलित प्रगतिशील समाज भारतको पुणे नगर समितिद्वारा आयोजित गरिएको थियो। 60 लाख दलित एक दलित भन्ने मूल नाराको साथै प्रवासमा दलित एकता कायम गरी दलित वर्गलाई एउटा सम्मानजनक पहिचान बनाउनु, उनीहरूको हक, हित र अधिकारको लागि समग्र रूपमा सङ्गठित भएर सङ्घर्ष गर्नु नै हाम्रो मुख्य लक्ष्य रहेको छ भन्नुहुन्छ सिध्देश्वर दलित प्रगतिशील समाज भारतका अध्यक्ष मोहन लोहारजी। सिध्देश्वर दलित प्रगतिशील समाज भारतको यस भव्य कार्यक्रमको अध्यक्षता मोहन लोहारज्यूले गर्नुभएका थिए भने प्रमुख अतिथि नेपाली सोसल अर्गनाइजेसनका संस्थापक अध्यक्ष समाजसेवी दिलीप विश्वकर्माज्यूले गर्नुभएका थिए। यस कार्यक्रममा विशिष्ट अतिथि दीपक सोनार, पहल आउजी, जयसिंह आउजी, झप्पर कणारा, रामचन्द्र तिरुवा, कालु सिंह लोहार, रविन्द्र विक, मंगल ओडका साथै नेपाल न्युज पुणेका पत्रकार बलबहादुर जयगढी, नेपाली ग्लोबल मञ्च इलेक्ट्रोनिक मिडिया पत्रकार प्रेम सिंह जनाला र महिला अतिथि गोल्डन महिला समूहकी अध्यक्षता दूधकला सोनार आदि गणमान्य व्यक्तिहरूको उपस्थित रहेको थियो। प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिहरूलाई फूलमाला, खादा र अबिर लगाएर प्रशंसा पत्र दिएर सबै उपस्थित अतिथिहरूलाई सम्मानित संस्थाका पदाधिकारीहरूले गर्नुभएका थिए। नेपाली युवा कलाकारहरूले यस भव्य कार्यक्रममा आफआफ्नो प्रस्तुति देखाउनुभएका थिए, जसमा निराश सनम, रामचन्द्र तिरुवा, राकेश भुजेल, नेत्र परियार, सागर सुनार, कली आउजी, भरत आउजी, अमित विश्वकर्मा, सुरतबाट मिलन विश्वकर्मा, हरिदास, मनिषा सुनार, पार्सा सुनार आदिको बेजोड प्रस्तुति रहेको थियो। यिनी सबै कलाकारहरूलाई फूलमाला, खादा, अबिर लगाउँदै प्रशंसा पत्र प्रदान गर्दै संस्थाका पदाधिकारीहरूले सम्मान गर्नुभएका थिए। संस्थाको घोषणा सभा र सांस्कृतिक कार्यक्रममा वरिष्ठ नागरिक सम्मानको पनि आयोजना थियो, जसमा 90 वर्षीय आमा रम्बादेवी लोहार, कालु सिंह लोहार, टीकाराम सुनार, धौली आउजी, सरस्वती लुहार, धारू आउजी, चुफे कणारा आदि वरिष्ठ नागरिकहरूलाई फूलमाला, खादा र प्रशंसापत्र दिएर सम्मान गरियो भने फरक क्षमतावान व्यक्तिहरूमा पद्मादेवी सोनार, समाजसेवी जयसिंह आउजी, दीपक सोनार, रोहित लोहार, हर्क विश्वकर्मा, होनहार विद्यार्थी सीए नरेश लोहार, निराशा सनम, पूजा विश्वकर्मा, बेस्ट सेल्स एक्जिक्युटिभ रेमन्त आउजी, बक्सिङ खिलाडी आकाश आउजी गोर्खा आदिको फूलमाला, अबिरसहित खादा र प्रशंसा पत्र दिएर सम्मान गरियो।
युवा खिलाड़ी आकाश गोरखा ने सिल्वर मेडल जीता। मैं पढ़ रहा था, आकाश के पिता रमेश जी पुणे में एक कॉम्प्लेक्स में बतौर वॉचमैन का काम करते हैं। वे अपने परिवार के साथ एक पार्किंग शेड में रहते हैं। वहीं महाराष्ट्र की अंडर 21 महिला
यस कार्यक्रममा मन्तव्य दिने क्रममा सर्वप्रथम संस्थाका सचिव रोहित लोहारज्यूले संस्थाको मुख्य लक्ष्यबारे जानकारी दिँदै प्रवासमा दलित एकता किन आवश्यक छ र दलित एकतालाई समग्र रूपमा कसरी एउटा प्लेटफर्ममा ल्याउन सकिन्छ र 60 लाख दलितहरू एक हुनुपर्ने कुरालाई प्रष्ट पार्दै दलित समुदायलाई एक हुनुपर्ने आह्वान गर्नुभयो। यस सभामा प्राय सबै वक्ताहरूले आफआफ्नो मन्तव्य दिने क्रममा दलित एकता कायम गर्नुपर्ने, सङ्गठित भएर मात्र हाम्रा हक अधिकार सम्भव हुने र सङ्घर्ष गर्दै छुवाछुत र विभेदबाट मुक्ति सम्भव हुने हुन्छ भन्नुभएका थिए। यस शानदार भव्य भेटघाट कार्यक्रमको सूत्र सञ्चालन संस्थाका सचिव युवा सामाजिक अभियन्ता रोहित लोहारज्यूले र निराश सनमज्यूले गर्नुभएका थिए।
ਜ਼ਿਆਦਾ ਤੂੰ ਉਮੀਦ ਮਤ ਰੱਖ ਸੋਹਣਿਆ, ਤੇਰਾ ਲੈਵਲ ਨਹੀਂ ਮੇਰੇ ਯਾਰ ਵਰਗਾ। ਮੁੰਡਿਆਂ ਨੂੰ ਸੂਲੀ ਉੱਤੇ ਟੰਗੀ ਰੱਖਦੇ, ਮੇਰਾ ਨਖਰਾ ਏ।